नमस्कार, गुड इभिनिङ, Jai Hind, Jai Hari. Welcome to my YouTube channel. आज चाहिँ म यस इन्फर्मेटिभ सानो भिडियो लिएर आउनुको मुख्य कारण जो अग्निपथ योजनाको तहत अग्निवीर भर्ती र्याली हाम्रो जीआरडी घुममा 2025 को लागि भइरहेको छ र आज यसको नोटिफिकेसन निस्किसकेको छ र नानीहरूलाई जो इच्छुक नानीहरू छ अग्निवीर भर्ती र्यालीमा देखा पर्ने उनीहरूको लागि केही म्यासेज र जो जीआरडी घुमले सजिलोसँग बनाएर पठाएको जो नोटिफिकेसन जो नेपालीमा छ त्यस जो यस भिडियोमा मैले सेयर गर्नु गइरहेछ, जसको मद्दतले तपाईहरूले राम्रोसँग यस भर्ती र्यालीमा भाग लिनुको लागि धेरै नै सजिलो हुनेछ। र पिछले सालको 2024 मा जो नानीहरूले भर्ती र्यालीमा देखा परेको थियो उनीहरूको पनि इक्जाम जो मेरिट लिस्टको लागि वेट गरेर बस्नु भएको छ र केही दिनमा उहाँहरूको रिजल्ट पनि निकाल्नेवाला छ। र सबै नानीहरूलाई शुभकामना दिँदै जो अलरेडी नानीहरू यसमा मेरिट लिस्ट वेट गरेर बस्नुभएको छ उहाँ नानीहरूले पनि यसमा रेजिस्ट्रेसन गरिसक्नुहुनेछ। र जो सजिलोसँग पोइन्ट्सहरू बताएको छ म यस भिडियो मार्फत तपाईहरूलाई सेयर गर्न गइरहेको छु। अवश्य पनि तपाईहरूलाई यस भिडियो मार्फत आफ्नो रेजिस्ट्रेसन गर्नु या भर्ती र्यालीमा कुछ न कुछ सहयोग पुर्याउनेछ भन्ने आशा राख्दै म यस भिडियोद्वारा तपाईहरूलाई देखाउन गइरहेको छु।
र अग्निपथ योजनाको तहत गोर्खा भर्ती केन्द्र घुममा वर्ष 2025-26 को लागि अग्निवीर यानि कि जनरल ड्युटीको अनलाइन दर्ता रेजिस्ट्रेसन खुलेको छ। र पश्चिम बङ्गालका पाँचवटा जिल्लाहरू दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार अनि हाम्रो सिक्किम राज्यका सबै जिल्लाहरू गान्तोक, मङ्गन, सोरेङ, गेजिङ, नाम्ची र प्याकोङका सबै अनम्यारिड गोर्खा युवाहरूको लागि गोर्खा भर्ती केन्द्र जीआरडी घुममा अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ, जो कि 12 मार्च आजदेखि 10 अप्रेल 2025 सम्मको लागि खुलेको जानकारी गराउँदछ यस हाम्रो जीआरडी घुमबाट बनाएर पठाएको यस नोटिफिकेसनमा। र यो अवधिभित्र एप्लाई गर्नु सक्नुहुनेछ। जीआरडी घुममा भर्ती देखिने समयमा अनलाइन दर्ता गर्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू जो कि यहाँ पोइन्ट वाइज जीआरडी घुमले बनाएर पठाएको छन्, जसमा स्टेट वर्ल्ड अफ फिल्ड जब तपाईहरूले फिल गर्छ भने वेस्ट बेङ्गालको उम्मेदवारहरूले स्टेट चोइस गर्दा वेस्ट बेङ्गाल र हाम्रो पहाडको नानीहरूले दार्जिलिङ हिल काउन्सिल गर्नुपर्नेछ, ताकि तपाईहरूको जीआरडी घुममै सबै र्यालीहरू होस्। र एक्जामिनेसन सेन्टर पनि यहाँ वेस्ट बेङ्गाल र गोर्खा हिल काउन्सिल सेलेक्ट गर्नुपर्नेछ तपाईहरूले जीआरडी घुमको लागि। र सिक्किमको राज्य, हाम्रो सिक्किम राज्यका उम्मेदवारहरूले नानीहरूले सिक्किम गर्नुपर्नेछ, जो कि गोर्खा क्यान्डिडेटले मात्रै सिक्किमको। त्यसपछि अर्को एउटा अप्सन छ, do you belongs to specific any category भनेर भनेको छ। त्यस स्पेसिफिक क्याटेगोरीमा तपाईहरूले जो अप्सन आउँछ, अप्सन थुप्रै हुन्छ, यसमा Gorkha, Nepalese and Indian origin वाला अप्सन चुन्नुपर्ने हुनेछ, किनभने जो हामीले गोर्खाले पाउनुपर्ने जो छुटहरू छ, रिहातहरू छ, त्यो चाहे त्यो क्लास 10 को पर्सेन्टेजमा होस्, चाहे त्यो हाइटहरूमा होस्, त्यो चुनेन भने हामीलाई नानीहरूलाई पाउनु मुस्किल पर्नेछ। र बाँकी सबै डिटेलहरू र त्यही यो स्क्रिनमा देखिसक्नुहुन्छ, जो कि विस्तारमा। र यो भर्ती प्रतिक्रिया दुई चरणमा पुरा हुनेछ। पहिलो चरणमा अनलाइन जो सीई इक्जाम भन्छ, अनलाइन कम्प्युटर बेस्ड टेस्ट भन्छ, कमन एन्ट्रेन्स इक्जाम, त्यो दिनुपर्नेछ। र त्यसमा पास भएको नानीहरूले फेरि दोस्रो चरणमा रिक्रुटमेन्ट र्याली जो कि अन ग्राउन्ड जीआरडी घुममै लिनेछ त्यो हुनु छ। र अनलाइन रेजिस्ट्रेसन गर्दा केही ध्यान दिनुपर्ने कुराहरू छ, जसमा उम्मेदवारले भारतीय सेना भर्ती निर्देशालयको वेबसाइट छ www.joinindianarmy.nic.in मा लगइन गरेर आफ्नो योग्यता चेक गर्न सक्नुहुन्छ। त्यसपछि मात्र प्रोफाइल रेजिस्ट्रेसन गर्नुपर्नेछ। अनलाइन रेजिस्ट्रेसन चाहिँ तपाईहरुलाई पहिले बताएँ 12 मार्चदेखि सुरु भएर 10 अप्रेलसम्म गइरहेछ। र यो जीआरडी घुममा भर्ती देखिनुको लागि उम्मेदवारले स्टेटवाला फिल्डमा पश्चिम बङ्गालको उम्मेदवारहरूले वेस्ट बेङ्गाल गोर्खा हिल काउन्सिल भएको अप्सन चुन्नुपर्नेछ र सिक्किमका उम्मेदवारहरूले सिक्किम चुन्नुपर्नेछ। र फेरि रिपिट गर्छु, यो do you belongs to specific क्याटेगोरीको अप्सनमा त्यही गोर्खा नेपाली इन्डियन ओरिजिनको अप्सन चुन्नुपर्ने हुनेछ। र यसको लागि रेजिस्ट्रेसन फिस एक उम्मेदवारले 250 पेड गर्नुपर्नेछ। यो अनलाइन एप्लिकेसन भर्दाखेरि नै आउँछ, त्यो तपाईले आफ्नो कम्प्युटरबाट या मोबाइलबाट पनि गराइसक्छ। र हरेक उम्मेदवारले आफ्नो एक्टिभ इमेल एड्रेस भर्नुपर्ने हुनेछ, साथमा आफ्नो एक्टिभ मोबाइल नम्बर पनि भर्नुपर्ने नै छ। र अनलाइन एप्लिकेसन भर्दा हरेक उम्मेदवारले आफ्नो एक्जामिनेसन सेन्टर चोइस गर्नुपर्नेछ। त्यो आफ्नो सुविधाको हिसाबले तपाईहरुले आफ्नो सेन्टर चोइस गरिसक्छ। र सबै उम्मेदवारले आफ्नो सही आधार कार्ड नम्बर भर्नुपर्नेछ र अनलाइन एप्लिकेसन एप्लाई गरेको सबै उम्मेदवारहरूले सीई या जो रिटन टेस्टको दिन आउनुभन्दा पहिला आफ्नो अनलाइनबाटै एडमिट कार्ड निकालेर साथमा लिएर आउनुपर्ने हुनेछ। र सीईमा पास भएको पार्टीले मात्र अन ग्राउन्ड र्यालीमा त्यही जीआरडी घुममा भाग लिनु पाउनेछ। यसको लागि सीई पास भएपछि ग्राउन्ड र्यालीको लागि दोबारा एडमिट कार्ड जीआरडी घुमबाट तपाईहरुले प्राप्त गर्न सक्नेछ। यदि कुनै उम्मेदवारले अनलाइन दर्ता गर्दा या अनलाइन आवेदन गर्दा केही असमस्या भयो या कोही प्रब्लम भयो भने, कुनै प्रब्लम भए जीआरडी घुमबाट पनि सहायता लिनु सक्ने हुनेछ। तपाईहरुले अफिस टाइममा गएर यसको लागि त्यहाँ हेल्प लिनु सक्नुहुनेछ। र यसको जो कमन एन्ट्रेन्स एक्जाम हुन्छ त्यसको जो वेबसाइट छ www.joinindianarmy.nic.in मा गएर पनि लिङ्क दिएको छ, जहाँबाट जो क्यान्डिडेटहरूले अहिले नै आफ्नो अनलाइन यो टेस्टहरू प्र्याक्टिस गर्नु सक्नुहुन्छ। जो पुरानो इक्जामहरूको पनि क्वेसनहरू हुन्छ र कस्तो प्रकारको इक्जाम आउँछ यसमा डिटेलमा हुन्छ। तपाईले त्यहाँ आफ्नो प्र्याक्टिस अभ्यास गरिसक्नु सक्नुहुन्छ र 4-5 चोटि प्र्याक्टिस गरे तपाईहरुलाई बहुतै फाइदा या इजी हुनेछ। र how to registration र how to appear in online CE को उयसमा तपाईहरुले यो त्यही वेबसाइटमा दिएको उम्मेदवारहरूले आफ्नो भिडियो पनि खोलेर हेर्न सक्नुहुन्छ। र आफ्नो उम्मेदवारले आफ्नो हरेक उम्मेदवारले आफ्नो नामाङ्कन रेजिस्ट्रेसन गर्दा हालमा खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्नेछ। को लागि जरुरी शर्तहरू र अनुसार हुनुपर्छ र तपाईको एज 17 वर्ष 6 महिना भन्दा ज्यादा हुनुपर्छ र डेटको हिसाबले 1 अप्रेल 2008 भन्दा पहिला जन्मेको हुनु।
र ज्यादा से ज्यादा उमेर 21 वर्ष हो, जो कि 1 अक्टोबर 2004 भन्दा पछि जन्मेको हुनुपर्छ। र कमसेकम उचाइ तपाईको हाइट 150 सेन्टिमिटर हुनैपर्छ र वजन वेट चाहिँ आफ्नो हाइटको अनुसार अनुकूल हुनुपर्छ। र छातीको चाहिँ तपाईको 70 सेन्टिमिटर र छाती फुलाउँदा 5 सेन्टिमिटरको फुल्लिएको हुनुपर्छ, एक्सटेन्सन भएको हुनुपर्छ। र एजुकेसन क्वालिफिकेसन जो कि 10thमा सिम्पल पास भए हुन्छ अहिले, र 10मा अथराइज बोर्डबाट पास गरेको हुनुपर्नेछ, जस्तो कि West Bengal board, CBSE, ICSE या ओपनबाट गरेछ भने जस्तो रविन्द्र ओपन स्कुलिङ एक्सेट्रा। र भर्ती र्यालीको समयमा लिने टेस्टहरू चाहिँ 1.6 किलोमिटरको रनिङ दौड। यसमा ध्यान दिनुपर्ने वाला कुरा जो कि पहिला तपाईहरूलाई फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप मात्र लिने गर्थ्यो र अहिले चाहिँ यसमा कुछ रिल्याक्सेसन छुट दिएको छ। यसपालि चाहिँ जस्तै फर्स्ट ग्रुपमा आउनुको लागि तपाईँ 6 मिनटभित्र आउनुपर्नेछ र सेकेन्ड ग्रुपमा आउनुको लागि तपाईँ 6 मिनट 15 सेकेन्डभित्र आउनुपर्नेछ। पहिला यही दुई ग्रुपलाई मात्र लिने गर्थ्यो भने अहिले दुई ग्रुप अझै बढाएको छ। थर्ड ग्रुपमा आउनेलाई तपाईँ 6 मिनट 30 सेकेन्ड टाइम दिएको छ भने फोर्थ ग्रुपलाई पनि लिनेछ, जसमा 6 मिनट 45 सेकेन्डभित्रसम्म आउनुपर्नेछ। र यो एउटा जो रनिङमा नानीहरू जो बाहिरिरहेको थियो र यसपालि अलिकति ज्यादा भित्रिने राम्रो समय दिएको छ र सबैले चान्स पाउनेछ। र यसमा 95 डिच जो कि डिच पार गर्नुपर्नेछ र जिगज्याग ब्यालेन्स एउटा हुनेछ ग्राउन्ड टेस्टमा र पुलअप जसलाई बिम पनि भनिन्छ, यसमा कमसेकम पास गर्नुको लागि 6 चोटि गर्नुपर्ने हुनेछ र ज्यादा से ज्यादा फुल पोइन्ट लिनुको लागि 10 चोटि गर्नुपर्ने हुन्छ। र कति पोइन्ट पाउँछ भने मैले पिछले भिडियोमा पनि तपाईहरुलाई बताइसकेको छु, 6 चोटिको कति र 10 चोटिको कति पोइन्ट भन्ने। र साथमा लिएर आउनु डकुमेन्ट्सहरू त्यस र्यालीमा आउँदाखेरि 10th क्लासको सर्टिफिकेट, त्यसको मार्कसिट र सीबीएसई बोर्डबाट पास गर्ने उम्मेदवारहरूले भने एडमिट कार्ड पनि लिएको हुनुपर्छ फोटोको साथमा, र रेसिडेन्सियल सर्टिफिकेट र जाति गोर्खा प्रमाण सर्टिफिकेट जसमा फोटो हुनुपर्छ र फोटोमा एसडिओको हस्ताक्षर यानि कि सिग्नेचर भएको हुनुपर्नेछ। साथमा उम्मेदवारले बिहा नगरेको अनम्यारिड सर्टिफिकेट पनि ल्याएको हुनुपर्छ र क्यारेक्टर सर्टिफिकेट जो कि तपाईलाई आफ्नो पञ्चायतबाट हस्ताक्षर गराएर ल्याएको हुनुपर्छ, जसमा फोटोमा राउन्ड स्टाम्प लगाएको हुनुपर्दछ। यदि कोही उम्मेदवार एनसीसी गरेको छ भने त्यसको सर्टिफिकेट र स्पोर्ट्स सर्टिफिकेट छ भने त्यसको सर्टिफिकेट, जो कि तपाईहरुले यसमा कुछ बोनस पोइन्ट पाउँछ। र कोही एक्स सर्भिसम्यान या सर्भिसमा भएको आफ्नो रिलेसन छ भने, फादर या ब्रदरहरू छ भने त्यसको रिलेसन सर्टिफिकेट पनि त्यो दिनमा लिएर आउन सक्नुहुन्छ, जो कि आफ्नो रेकर्ड अफिसले इस्यु गरेको हुनुपर्नेछ। उम्मेदवारले त्यस समयमा 20वटा भर्खरै खिचेको रङ्गीन कलर फोटोग्राफ लिएर आएको हुनुपर्छ, पासपोर्ट साइज, जसमा साइज दिएको छ 3.55 सेन्टिमिटर इन्टु 3 सेन्टिमिटरको, त्यसमा टोपी र टाई नलगाएको हुनुपर्छ। र पुलिस क्यारेक्टर सर्टिफिकेट र स्कुल सर्टिफिकेटमा फोटो लागेको हुनुपर्छ, राउन्ड स्ट्याम्प र त्यसमा सिग्नेचर भएको हुनुपर्दछ। साथमा अन्य आवश्यक ध्यान दिनुपर्ने कुराहरू जो कि यस प्रकारले छ। उम्मेदवारले आफ्नो तोकिएको दिन जो कमन एन्ट्रेन्स इक्जाम हुन्छ, त्यस दिन आफ्नो त्यही सेन्टरमा जो चोइस गरेको छ त्यहीमा मात्रै आफ्नो इक्जाम दिने पाउनेछ। र उम्मेदवारले कुनै पनि डकुमेन्टमा काटफिट या डबल राइटिङ छ भने त्यसको मान्य हुने छैन र आवश्यक परेमा अथवा कुनै प्रकारको बाधा आइपरेमा परीक्षाको मिति र ठाउँ अचानक बदली हुनु सक्नेछ, त्यो तपाईहरुले गर्नु सक्नुहुन्छ। र रेसिडेन्सियल सर्टिफिकेट भन्छ र डोमिसियल सर्टिफिकेट मा भर्खर खिचेको फोटो लगाएर सम्बन्धित कार्यालयको राउन्ड स्ट्याम्पको साथमा एसडिओको हस्ताक्षर गराएर जम्मा गर्नुपर्छ। र यो पालिदेखि भर्ती र्यालीको समयमा सबै उम्मेदवारहरूको अनुकूलता एडप्टेबिलिटी टेस्ट पनि हुन्छ। लास्टमा नोट, गोर्खा भर्ती केन्द्र घुमबाट यो बताएको छ र त्यहाँ एकदम बिल्कुल निष्पक्ष, निस्वार्थ र ट्रान्सपरेन्ट जसलाई भन्छ पारदर्शीको साथमा आफ्नो योग्यता अनुसार मेरिटको आधारमा लिने गर्छ। र यसमा सबै नानीहरू आफ्नो यो दलालहरूबाट बच्ने प्रयास गर्नुहोला। र यही भर्तीको टाइममा कहीँ मान्छेहरूले फाइदा उठाउने गर्छन् कि म तिमीलाई गराइदिन्छु, मलाई यति दिनु उति दिनु, यो बिल्कुल बिल्कुल त्यस्तो केही हुँदैन र त्यो तपाईहरूको आफ्नो योग्यता अनुसार हुन्छ। र यसमा कोही एक्स सर्भिसम्यानहरूले पनि भन्छ भने यो दिएको नम्बरमा तपाईहरूले बताउनु सक्नुहुन्छ या एआरओ साहबहरूलाई फोन गरेर पनि बताइसक्नुहुन्छ। यसमा साहबहरूको नम्बर पनि दिएको छ र यसमा कसैले पनि त्यस्तो गर्छ भने तुरन्त बताइदिनु होला भने। र thank you for watching र अल the best सबै नानीहरूलाई।